होला।
गिन्जाको विशेषता चाहिँ नेपालमा रेस्टुरेन्टहरू चाहिँ धेरै भए, तर हाइजेनिक खाना, फास्ट सर्भिस यसको कमी थियो। त्यो पुरा गर्न नै मेन गिन्जाको विशेषता चाहिँ त्यो छ। यसमा छिटो हुन्छ खाना, हाइजेनिक छ। हाम्रो ओपन किचन छ अनि हाम्रो के भन्छ बाहिरको हावा धुलो सब पस्न नपाउने गरी त्यो हामीले बनाइएको छ।
अनि गिन्जा जापानी नाम भयो होइन, यहाँ विशेष त जापानको त्यस्तो के के खानेकुराहरू पाइन्छ?
जापानको यहाँ चाहिँ हामीले अहिले धेरै आइटम चाहिँ राखेको छौँ। यसको सुरुबाट एउटा याङतोरी भन्ने छ, याकितोरी, एउटा रामेन स्पेसल दुइटा, अनि एउटा याम हुसेल भन्ने सलाद।
याकितोरी, यामन्से,
यसको
अनि रक्सी पनि होला नि।
रक्सी चाहिँ हाम्रो अहिले दुईवटा मात्रै छ, सोचु र यसको अर्कोको नाम के भन्छ, अर्को नाम मलाई
त्यो सोचु भयो निहोन्सु, निहोन्सु जापानको लोकल रक्सी।
ए निहोन्सु। जापानिजहरूको जस्तै आयो पढो सरेर।
अनि हामीसँग अल्कोहलमा चाहिँ के के त्यस्ता ब्रान्डहरू छन् वा यहाँ आएका मान्छेहरूले अब केही फर्किनु नपरेको गरी हामीसँग सबै खालका छन्, इन्टरनेसनल ब्रान्डदेखि लिएर लोकल नेपालको ब्रान्डहरूदेखि लिएर रक्सी, वाइन।
यहाँ हाम्रो त्यो अस्ट्रेलियन वाइन, स्पेनिस, फ्रेन्च वाइनहरू सबै छ, ग्राहकले अर्डर गर्नुभएको जस्तो। त्यो हार्ड ड्रिङ्क्सहरू पनि प्रायः सबै पाइन्छ यहाँ। नेपालीमा चाहिँ अहिले चलेको ओल्ड दरबार र खुकुरी रम बढी त्यही नै लिनुहुन्छ। रुसलान भोड्का ठिकै छ।
अनि यहाँ कतिजनासम्मको पार्टी गर्न मिल्छ वा कतिजना ग्राहकहरू सिट क्षमता कति छ?
यहाँ हाम्रो तल र माथि दुई फ्लोर गरेर 250 असी 280सम्म गर्न सकिन्छ। अनि हाम्रो यहाँ सेपरेट 25-30 जनाको, 20-22 जनाको दुईवटा छ, अर्को 100 जनासम्मको एउटा छुट्टै छ, तल 150 त्यतिको सकिन्छ।
तल अनि यहाँ चाहिँ कस्ता खालका ग्राहकहरू वा आउँछन् अनि आएका ग्राहकहरू कतिको दोहोरिएर कस्तो प्रक्रिया दिन्छ, प्रतिक्रिया?
हाम्रो यो अहिलेसम्म खोलेको एक वर्षको पिरियडमा यहाँतिर प्रायः जसो बढी फ्यामिली गेस्ट नै आउनुहुन्छ, फ्यामिली टाइपको। त्यो 80% गेस्ट चाहिँ दोहोरिएको देखिएको छ। त्यति कम्प्लेन, कोही कोही अब गेस्टको एक दुईवटा कम्प्लेन पनि छ यो खानामा, त्यसमा हामी सुधार गरिरहेछौँ।
अनि गेस्टको लागि के के सुविधाहरू छ यहाँ, जस्तो सिटको कुरा होइन, फ्लेक्सिबिलिटीको कुरा, अनि पैसा के अरे के भन्छ रिलायबल कति छ, अनि अर्को चाहिँ वाइफाईको, अनि कार्ड स्विप कार्डहरूको, अरू अरू त्यस्तो के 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 के
ए कार्ड ए त्यसमा हामीले हाम्रो यो अब बस्ने सिटहरू त कम्फर्टेबल अहिलेको अनुसारको लग्जरी ठिक राम्रो छ। ए कार्डको लागि पनि हाम्रो सिद्धार्थ ब्याङ्कको कार्ड स्वेप राखिएको छ, त्यो छ। वाइफाईको फ्री व्यवस्था छ, त्यति छ।
अरू अरू गेस्टहरूको लागि प्रत्येक ठाउँमा भनेको फोनबाटै अर्डर लिने, बुकिङ गर्ने, होम डेलिभरी, त्यस्तो के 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 के।
गेस्टहरूको लागि अहिलेको त्यो सब त्यो हाम्रो होम डेलिभरी पनि हुन्छ, हामी आफै प्याकिङ गर्छ, त्यसमा थप एक्स्ट्रा चार्ज लिँदैनौँ हामी। डेलिभरीको लाँदाखेरि पनि जहाँ लाँदा पनि त्यही मेनुकै प्राइसमा दिने गरेको छ। त्यो सुविधा गेस्टलाई छ। कतिपय ठाउँमा चाहिँ डेलिभरी गर्दा एक्स्ट्रा चार्ज लिने गरेको छ, त्यो चाहिँ हामीले चाहिँ दिने गरेको छैन, त्यो सुविधा छ।
अर्को चाहिँ जापानमा लोकप्रिय वा चेन जस्तो भयो सपना रेस्टुरेन्ट छ होइन, अनि यहाँ गिन्जा छ, के रिलेसन वा तपाईँले जोडेर भन्नु, जापानमा पनि हाम्रो कम्पनी छ होइन, जापानकै कम्पनीको नेपाल ब्रान्च हो, अनि जापानमा चाहिँ हाम्रो सपना ग्रुपको नाममा छ, त्यो चाहिँ जापानको राजधानी टोकियोको विभिन्न 10 ठाउँमा हाम्रो ठुला रेस्टुरेन्टहरू छ जहाँ 24 घन्टा खुल्छन्।
हजुर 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 हजुर। यो गिन्जा रेस्टुरेन्ट चाहिँ यहाँ मात्रै नभएर जापानमा हामीहरूकै ग्लोबल सपना ग्रुप नामबाट जापानको विभिन्न स्थानमा टोकियोमै 16वटा ब्रान्च छ। त्यही अनुसारले पनि हामी त्यो यसलाई चेन बनाएर नेपालमा पनि जापानमा जस्तै ख्याति कमाए जस्तै नेपालमा पनि ख्याति कमाएर रेस्टुरेन्ट लाइनमा नम्बर 1 हुनेतिर हामी लागेर त्यसमा देशभरि ब्रान्च खोल्ने सोच बनाएर हामीले यो सुरु गरेका छौँ।
अनि यहाँ काम गर्ने साथीहरू
रेस्टुरेन्टमा चाहिँ अहिले हाम्रो किचन चाहिँ जापानमा ग्लोबल सपना ग्रुपमै विगत 10 के अरे 20 वर्षदेखि सेफ चलाइरहनु भएको सेफले नै ह्यान्डल गरिरहनु भएको छ अहिले। त्यहाँ अन्य हेड कुकहरू पनि विभिन्न रेस्टुरेन्टमा 10 वर्ष 15 वर्ष एक्सपिरियन्स बटुलेको एक्सपिरियन्स कुकहरू राखिएको छ। अनि बाहिर वेटरहरू पनि बिएचएमबाट आएको र विभिन्न रेस्टुरेन्टहरूमा 5 वर्ष 7 वर्ष काम गरेर ट्रेनिङ प्राप्त भाइहरूलाई राखिएको छ। बारमा पनि त्यस्तै विभिन्न रेस्टुरेन्टहरूमा बारटेन्डर गरेर बारको पूर्ण दखल भएको व्यक्तिहरूलाई राखेर हामीले गेस्टलाई बढीभन्दा बढी राम्रो सर्भिस दिने प्रयास गरेका छौँ।
अब
यो हामीले यो रेस्टुरेन्टको अहिले 74 फागुन 1 गतेदेखि चाहिँ स्टुडेन्ट कार्ड लिएर आउने महानुभावहरूलाई चाहिँ 15% डिस्काउन्ट दिने योजना लागू गर्न लागिरहेछौँ। र बेलुका 4 बजेदेखि 7 बजेसम्म हाम्रो ह्याप्पी our राखेर त्यसमा ड्रिङ्क्समा 20% डिस्काउन्ट गेस्टहरूलाई दिने फागुन 1 गतेदेखि हामीले लागू गर्न लागिरहेछौँ। र हाम्रो यहाँ युएन कार्डमा 15% डिस्काउन्ट हुन्छ गेस्टहरूलाई र होम प्याकिङको व्यवस्था, डेलिभरीको सबै छ। त्यसमा हामी एक्स्ट्रा चार्ज दिँदैनौँ प्याकिङ र डेलिभरी गरेको बापत। यहाँ मेनुकै रेटमा हामी उपलब्ध गराउँछौँ सबै खानाहरू। र रेस्टुरेन्टमा बर्थडे पार्टी, यो इङ्गेजमेन्ट पार्टी, यो सबै पार्टीहरू गर्दाखेरि हामीले हरेक पार्टीमा 10% डिस्काउन्ट गेस्टहरूलाई दिने गरेका छौँ। हाम्रो देशको विभिन्न
अनि एकछिन
आफ्नो धेरै चाडपर्वहरू छन्, यी सबै चाडपर्वहरूलाई मध्यनजर गर्दै हामीले रेस्टुरेन्टले चाहिँ प्रत्येक चाडमा आफ्नो समुदायको खाना, विभिन्न खानाहरू स्पेसल हुने गर्छ चाडै पछि। त्यसमा हामीले प्रत्येक उहाँहरूको चाडअनुसार 10, 15देखि 20% डिस्काउन्ट दिने गरेका छौँ प्रत्येक चाडपर्वहरूमा। त्यसमा English New Year, Valentine Day, यी सबैहरूमा, क्रिसमस डे, यी सबै चाडहरूमा स्पेसल अफर राख्ने गरेका छौँ।
स्वागत छ गिन्जा रेस्टुरेन्टमा।
यहाँको हाम्रो खानाको सर्भिस कस्तो छ, गेस्टहरू कतिको सन्तुष्ट हुन्छ हाम्रो रेस्टुरेन्टको सर्भिसले?
एकदम राम्रो छ हजुर यहाँको सहयोग होइन। अब यहाँको के भन्नु, यहाँको एकदम यहाँको किचन एकदम अलिकति हाइजेनिक पनि छ होइन। यहाँको अलिकति सुविधादेखि होइन सर्भिस एकदम राम्रो छ। यहाँ अलिकति त्यस्तो नराम्रो भन्ने चिज केही छैन होइन। यहाँ त्यस्तो कम्प्लेन भन्ने त्यति कुरा त्यति आइरहँदैन होइन।
यहाँ काठमाडौँको अन्य रेस्टुरेन्ट र गिन्जामा फरक के छ?
धेरै फरक छ, धेरै फरक पाएको छ हजुर होइन।
फरक के पाएको छ?
बाहिरमा अलिकति राम्रो हुँदैन, जस्तो बनायो त्यस्तो बनाइदिएर हुन्छ होइन। त्यति अब सर्भिस पनि त्यति राम्रो क्वालिटीको हुँदैन। यहाँको चाहिँ अलिकति गेस्टलाई अलिकति होइन खुसी पार्ने हिसाबले अलिकति सर्भिस गरेको हुन्छ, अलिकति चित्त बुझ्ने पाराले भनौँ न होइन।
कम्प्लेन तिमीले दिनभरि यो सर्भिस गर्दाखेरि कतिको कम्प्लेन त आउने गरेछ?
कम्प्लेन त्यति छैन हजुर, कम्प्लेन त त्यति आउने गरेको छैन होइन। कहिलेकाहीँ चाहिँ अलिकति खटरखुटर कम्प्लेन त भइहाल्छ नि होइन। त्यस्तो साह्रो कम्प्लेन चाहिँ आउँदैन।
कम्प्लेन आउँदा त्यसलाई सुधार्ने चाहिँ गरेको छ?
कम्प्लेन आउँदाखेरि त्यसलाई हामीले सक्दो सुधार्ने होइन प्रयास गरेर हुन्छ होइन, गरेका पनि छौँ होइन। त्यस्तो अरू चाहिँ छैन।
हामीले गेस्ट is God भन्ने यो
ए मोटोमा हामीले चलेको छ,
बिजनेसको उक्तिलाई लागू गरेको
एकदम गरेको छ।